पार्टी सभापति बालुवाटारको मिटिङमा गएर भन्नुभयो। मैले एउटा कुरा भने, यति कमजोर सरकार हो, आफ्नै देशभित्रको प्रधानमन्त्री कार्यालयको बालुवाटारको जग्गा मिचिँदा त फिर्ता लिन नसक्ने सरकारले भारतीयसँग मिचिएको जग्गा फिर्ता लेला भन्ने आश छैन, तर नगरी नहुने कुरा चाहिँ त्यो छिटोभन्दा छिटो फिर्ता लिनुपर्छ। धन्यवाद।
यस्तो सुन्नु न, अहिले त जस्ट नक्सामा नै आयो, तर त्यो भूमिमा सेना बसेको त 60 वर्ष भइसक्यो। यो बिचमा त पटक पटक नेपाली काङ्ग्रेसले सरकार नचलाएको छ।
तपाईँलाई अनुरोध गरेँ, बारम्बार तपाईँलाई अनुरोध गरेँ,
सरकार नेताजीले थाहा पाउनु भएन कि अहिले त एकदमै धेरै राष्ट्रवादी उहाँ बन्नु भएको छ। यो त तपाईँहरूको खालि विरोधका लागि विरोध मात्रै, यो तपाईँले पब्लिक सेन्टिमेन्ट लिने कुरा मात्र भयो नि यो त।
म तपाईँलाई अनुरोध गरेँ, पब्लिक सेन्टिमेन्टका लागि हामीले राजनीति गरेको होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै बेला नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत जानुभएको थियो। भारतका सञ्चार माध्यमहरूले क्वेसन्स गर्यो, तपाईँ किन तराईमा बस्ने यादव, मुसहर, डुम, महतोलाई सेनामा, भारतीय सेनामा लिनुहुन्न, नेपाली सेनामा लिनुहुन्न भनेर भारतीय पत्रकारले क्वेसन्स गर्दा उहाँले भन्नुभएको थियो, तपाईँ नेपालमा गएर किन राई, लिम्बू र मगरहरू नै खोज्नुहुन्छ, जनजाति नै खोज्नुहुन्छ, किन त्यो जातलाई लिनुहुन्न भनेर क्वेसन्स गर्नुभएको थियो। त्यसैले मैले फेरि पनि भने, हिम्मतका साथ भारतसँग कुरा गर्ने कोही छ भने नेपाली काङ्ग्रेसका नेताहरू नै थिए। आज पनि भन्छु, भोलि पनि भन्छु, हिजो पनि भने, तर आफ्नो नाउँ द्वारिकानाथ राख्ने, आफ्नो नाउँ भारत प्रसाद राख्ने, आफ्नो नाउँ काशीनाथ राख्ने अनि अरूलाई अराष्ट्रवादी भन्नेसँग हामी सतर्क हुनुपर्छ। धन्यवाद।
अब यो सीमा विवाद चर्किरहेको बेला अनि सँगसँगै नेपाल भारत बीचको सम्बन्ध चिसिरहेको बेलामा भारतीय पूर्व राजदूत श्यामशरणको काठमाडौँ भ्रमणलाई चाहिँ कसरी लिने यहाँ?
मैले उहाँ आएको आधिकारिक जानकारी पाएको छुइनँ। आएर प्रधानमन्त्रीसँग गोप्य छलफल गरेर कुनै नेपालको हितको विपरीत निर्णय गरिएको हुन्छ र लाग्नु भएको भने हाम्रो आपत्ति रहनेछ।
तपाईँहरूको पार्टीको नेताहरू पनि भेट्न जानुभयो लाइन लाएर भन्ने समाचार आइरहेको छ त।
कुन कुन नेता जानुभएको छ तपाईँलाई थाहा छ? हामी गएका छौँ न, कोही नेता गएको जानकारी पनि छैन,
तपाईँलाई जानकारी होला नि, तपाईँको पार्टीको नेता भेट्न जानुभयो समाचार आइरहेछ।
कोही गएका छैनन् र कोही समाचार आएको भए फलान नेताले भेटो भने तपाईँले भन्नुहोस्, हाम्रा नेता कोही भेट्न गएका छैनन्। धन्यवाद।
लिम्पियाधुरा मार्च गर्ने, लिपुलेक मार्च गर्ने कैयौँ मानिसहरू आज त्यहाँभित्र पस्न पाएका छैनन्। त्यहाँका जनताहरू अहिले त्यहाँका बासिन्दा भएर बस्न पाएका छैनन् र त्यहाँ अहिले पनि सेनाले मार्च गर्छ, नेपाली जनताको छातीमा गोली तेर्स्याएको छ, तर त्यसको सूचना हामीलाई थाहा छैन। यस्तो भूमिको बारेमा आज हामी कुरा गर्दैछौँ। पहिलो कुरो त अहिले लिम्पियाधुरादेखि लिपुलेकसम्मको मात्रै विषय होइन, 607 वर्ग किलोमिटर अथवा 60,000 हेक्टर अथवा 1 लाख बिघाभन्दा बढी जमिन जसको लालपूर्जा नेपाली जनतासँग छ, जसको तिरोभरो नेपाली जनताले तिर्छन्, जसको विगतमा 1818देखि 1864सम्म जङ्गबहादुरले ठुला पिलर खडा गरेर 5 फिटभन्दा लामा लामा पिलरहरू बनाएर व्यवस्थापन भइसकेको सीमालाई भारतले कच्याटिरहेको छ। सबै हाम्रा मान्छेहरूलाई अहिले के खालको एउटा प्रश्न उठेको छ भने भारत ठुलो छ, ठुलो भए हुनाले के हामी लिपु भन्ज्याङ लिम्पियाधुरादेखि लिपु भन्ज्याङको जमिन अथवा गड्डा चौकी वरपरको जमिन अथवा सुस्ताको अतिक्रमित पहिलाको 45,000 बिघा जमिन, पछिको 21,000 बिघा जमिन अथवा 7,000 हेक्टर अथवा 9,000 बिघाभन्दा बढी जमिन शिवनगर मौजाको भान्टाबारी वरपरको अथवा माने भन्ज्याङ तिम्बा पोखरी वा यस्तै यस्तै तिलाठी महेशपुरका जमिन के नेपालले फिर्ता लिन सक्छ? यो आज हामी सबैको मन मस्तिष्कमा रुमल्लिरहेको प्रश्न हो। यदि ठुलोले अतिक्रमण गर्ने हो भने हामीभन्दा 65 गुणा ठुलो छ चीन, भारतभन्दा 3 गुणा ठुलो छ चीन, त हाम्रो जमिन चीनले चाहिँ किन अतिक्रमण गर्दैन? चीनले किन चाहिँ तपाईँको जाने आफ्नो नक्सामा नेपाली भूभागलाई हालेर सार्वजनिक गर्दैन? यो तपाईँ हामी सबैले खोल्न पर्ने, खोतल्न पर्ने विषय हो। मलाई जहाँसम्म लाग्छ निर्विवाद सत्य कुरा के हो भने नक्साको आधार लिनुहोस् अथवा जे आदम जो मुख्य सचिव थिए तत्कालीन सुगौली सन्धि गर्दाखेरिको उसले लेखेको पत्रको आधार लिनुहोस् अथवा भारतीयहरूले निकालेको 1818सम्म 1856सम्मको नक्सा, त्यसपछि 1900सम्मको चाहिँ विभिन्न खालका नक्साको आधार लिनुहोस् वा स्थानीय जनताको हकभोगको अधिकार प्राप्त गर्ने लाल पूर्जा हेर्नुहोस्। बैतडीमा तिरेको उनीहरूले मालपोत 2015 सालको भोटर लिस्ट अथवा 2018 सालको जनगणना हेर्नुहोस्। लिम्पियाधुरा क्षेत्रका जनता नेपाली हो र नेपालले निर्बाध हो हकभोग गर्दै आएको जमिन हो। तपाईँलाई थाहा छ 2008 सालमा डाक्टर केआई सिंहले विद्रोह गरे, आफूलाई छ सरकार घोषणा गरेका थिए। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध घोषणा गरिएको थियो र त्यसपछि नेपालमा जानी बुझिकन भारतीय फौजलाई निम्त्याउने काम तत्कालीन मातृका प्रसाद कोइरालाले गरेका थिए। त्यतिखेर 154 जनाको ट्रुप्स आएर एयरपोर्ट कब्जा गरेर बसेको थियो। त्यसले 18वटा तिब्बत र नेपालको नाकामा भारतीय फौज ल्याएर राखेको थियो। ताक्लाकोटमा छिर्ने बाटोमा पनि भारतीय फौज थियो। तर 2026 सालमा बहादुरीपूर्वक त्यो मिलिट्री मिसनलाई र भारतीय फौजलाई नेपालबाट बहिर्गमन गराउने, नेपालबाट भारततिर ससम्मान फिर्ता गर्ने काम कृतिनिधि विष्टले गरेका थिए 18वटा नाकाबाट। तर त्यो नाका जसको हाम्रो सुरक्षाको कमजोरी, सूचनाको अभाव र तत्कालीन अवस्थामा प्रशासकहरूको नजरअन्दाज गर्ने शैलीको कारणले गर्दाखेरि त्यो भूभाग छुटेको थियो, जहाँ भारतीय सेना फर्केर गएन। पछि 1962मा चीन र भारतको युद्ध पर्दाखेरि हारेका केही सेनाहरू फेरि त्यस ठाउँमा आएर कब्जा गरेर बसेर 1952देखि सुरु भएको त्यो गतिविधि 1962 पछि उनीहरू निरन्तर संस्थागत रूपमा बसेर आए र यो आवाज धेरै उठ्यो। महाकाली सन्धिको वरपर उठ्यो। त्योभन्दा पहिला कमान सिंह लामा र प्रेमसिंह धामीले 2048 सालको संसदमा उठाए। त्योभन्दा पहिला 2042 सालमा यो विषय उठ्यो, 2037 सालमा यो विषय उठ्यो। तर पञ्चायती कालक्रममा हामी सूचनाबाट वञ्चित थियौँ, हामीलाई थाहा भएन। तर जब थाहा आयो, जब थाहा भयो र तत्कालै नेपालका विज्ञ विशेषज्ञहरू बसेर एउटा कमिटी पद्मरत्न तुलाधरको संयोजकत्वमा बनाए। 2055 सालमा जतिखेर महाकाली सन्धि भइसकेको थियो, ठिक त्यही बेलामा नै लिम्पियाधुरा नेपालको भूभाग हो, लिम्पियाधुरासम्म नेपाल फैलिएको छ भन्ने नक्सा पनि सार्वजनिक भएको थियो। तर नेपाल यस्तो ठाउँबाट गुज्रियो। सुस्ता 2062-63 सालमा सुस्तामा 14,600 हेक्टर जमिन बेचियो। म आफै हुँ कि प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई सुस्ता बेचिएको छ, त्यहाँका जनताहरू खेदिएका छन्, बुटौला गएर बसोबास गरेका छन्, उनीहरूले नयाँ कार्यक्रम घोषणा गर्दैछन् पूर्व पश्चिम राजमार्ग अवरोध गर्ने। त्यसकारण सुस्तालाई बचाउनु पर्यो। सुस्ताको आधिकारिक नक्सा खोजेर, आधिकारिक ठाउँ खोजेर 2052 सालमा सुस्ताको रामपुर चेकनाका भएको ठाउँमा जङ्गे पिलर थियो, त्यसको फोटो खिचेर त्यहाँका जनताले ल्याएर त्यहाँको प्रशासकलाई बुझाएका छन्। तर ती सबै गायब गर्ने कामहरू भए। र गिरिजा प्रसाद कोइरालाले के भन्नुभयो भने यो हल्ला गर्ने विषय होइन, क्विट डिप्लोमेसी, साइलेन्ट डिप्लोमेसीबाट जानुपर्छ हामीले भनेर भन्नुभयो। त्यस्तै 2066 सालमा आम मानिसहरू दाङको कोइलाबास लखेटिए, केही मानिसहरू मारिए, केही मानिसहरू बलात्कारमा परे र त्यहाँको 64वटै नाकाबाट मानिसहरू बहुत ठुलो पीडा साथ त्यस क्षेत्रबाट आएर सतबरिया भन्ने ठाउँमा बसे दाङको। हामी कुरा गऱ्यौँ, माधव नेपालजी त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो कमरेड, र सुजाताजी त्यसको हाम्रो देशको परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी गएर कुरा गऱ्यौँ। यो सब हल्ला हो, नेपालमा र भारतको सम्बन्ध बिगार्नेहरूको हल्ला हो। आज भारतीय विदेश मन्त्रालयले अस्ति त्यही खालको वक्तव्य निकालेको छ। हामी भारतलाई चेतावनी दिन चाहन्छौँ, हामी भन्न चाहन्छौँ भारतलाई, र बधाई पनि दिन चाहन्छौँ। हामी सबै सुतेका मुर्दा जस्तो भएका थियौँ। हामीले उठाएको मुद्दा सिरानी हालेर सुतिरहेका थिए शासकहरू। नेपाली जनताले उठाउन मुद्दा त उठाइरहेका थिए, तर यो स्तरमा उठेको थिएन र नेपाली जनतालाई कोर्रा ठोकेर अहिले मोदीले चाहिँ सुतेको बाघलाई उठाइदिएको छ, भोक जगाइदिएको छ तपाईँहरू सबैलाई। कति मिचिएको होला, त्यहाँका मान्छे कस्ता होलान्, ऐतिहासिक तथ्यहरू के होला, यो मिचेको मिचे होला कि अथवा यो फिर्ता लिन सकिएला भनेर आज आम मानिसलाई भोक जगाइदिएको छ। त्यसको लागि नकारात्मक गुरुको रूपमा म त मोदीलाई बधाई पनि दिन चाहन्छु। राम्रो काम गर्नुभयो उहाँले, सुतेको बाघलाई कोर्रा लगाएर अब जगाउनुभयो। अब 3 करोड नेपालीहरू एकगठ भएका छन्, अद्भुत राष्ट्रिय एकता प्राप्त भएको छ। गिरिजा प्रसाद कोइराला बाँचिरहेको भए यो अवस्था हुँदैन थियो होला। गिरिजा प्रसाद कोइराला 2055 सालमा राज्य व्यवस्था समितिमा र राष्ट्रिय सभा अन्तर्गतको अन्तर्राष्ट्रिय व्यवस्था समितिमा कालापानीभन्दा माथितिर मात्रै मिचिएको, त्योभन्दा तलतिर मिचेकै होइन भन्नुभयो उहाँले। सुस्ता मिचिँदाखेरि क्विक डिप्लोमेसी भन्नुभयो, साइलेन्ट डिप्लोमेसी भन्नुभयो। त्यहाँको कुरा उठ्दाखेरि कालापानीको भूभागभन्दा पछि उता 31,000 वर्ग किलोमिटर मिचिएको थियो, त्यो भूभागै हाम्रो होइन भनेर भन्नुभयो। तर अब त्यो पुस्ता छैन नेपालमा। यो कार्यकाल के थियो भने राष्ट्रिय आत्मसमर्पणवाद, भारतीय विस्तारवादलाई भित्र्याएर आफ्नो देशमा माइक्रो म्यानेजमेन्ट गर्ने पुस्ताहरूको कार्यकाल थियो। त्यो आत्मसमर्पणवादलाई अब विदा गऱ्यौँ हामी। राष्ट्रिय सम्मान साथ बाँच्ने पुस्ताको सिर्जना हुँदैछ, त्यसप्रति म धेरै आशावादी छु। अघि साथीले भन्नुभयो कि भारतीय प्रधानमन्त्रीको विशेष सूचना लिएर विशेष दूतको रूपमा श्यामशरण काठमाडौँ आउनु भएको छ। अहिलेसम्मको काठमाडौँको बसाई नेपाली जनताको हितमा उहाँले कहिले पनि उपयोग गर्नु भएको छैन। यो पनि सम्झाउन चाहन्छु श्याम शरणलाई कि आज 3 करोड नेपाली एक ढिक्का भएका छन्, 2 करोड विदेशमा रहेका नेपाली अर्को ढिक्का भएका छन्। भारतीय न्यायप्रेमी जनता भारतको नेपालको सिमाना मिच्नु हुँदैन भनेर अर्को ढिक्का भएका छन्। अन्तर्राष्ट्रिय जगत नेपाल जस्तो सानो मुलुकमा भारतले थिचोमिचो गर्यो भनेर अस्ति चाइनाले वक्तव्य निकालेको छ, अर्को ढिक्का भएका छन्। र भारत र नेपाल बसेर सुलह सम्झौता गरेर यो समस्या टुङ्ग्याओस् भनेर सद्भावना वक्तव्य चीनबाट आएको छ। त्यसका अन्तर्राष्ट्रिय जनमत हाम्रो सम्बन्ध हाम्रो पक्षमा आज बढ्दै गएको छ। म भारतलाई सम्झाउन चाहन्छु, फेरि पनि सम्झाउन चाहन्छु, सन् 1987मा श्रीलङ्का खाने भनेर गएको होइन भारतीय फौज, श्रीलङ्का खाने भनेर गएको होइन, 1,20,000 फौज लिएर गएको थियो। तर श्रीलङ्काली सेनाको बन्दुकको कुण्डा कुममा दुई पटक हानेको र श्रीलङ्कालीहरू फेरि एकपटक बाघ जस्तो उठिसकेपछि त्यो चाहिँ सेना चाहिँ लुरुक्क लिएर चाहिँ भारत फर्केर आएको छ। हामी भारतले हार स्वीकारोस् यो हामी भन्दैनौँ। भारतले तत्काल नक्सा सच्याओस्, नक्सा मात्रै सच्याएर पुग्दैन। लिपुलेख लिम्पियाधुरा क्षेत्रमा 8वटा सैनिक क्याम्प राखेर बसेको छ। त्यहाँ त्यो 8वटा सैनिक क्याम्प तुरन्त हटाओस् भारतले र सुस्ता लगायत, मानेभन्ज्याङ लगायत, तिलाठी लगायत, महेशपुर क्षेत्र लगायत र महाकाली क्षेत्र वरपरको भूभाग हामी अब खोज्छौँ। हामीलाई थाहा छ सुगौली सन्धि हुँदा जुन ठाउँमा भारत र नेपालको सिमाना थियो, अहिले हामी त्यसलाई मान्न तयार भएका छौँ। तर योभन्दा अगाडि बढ्यो भने भारत अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने, सुगौली सन्धिलाई उसले मान्यता दिएन भने हामी बृहत नेपालको खोजी गर्ने ठाउँमा पुग्नेछौँ। त्यो अवस्थामा नेपालीहरूलाई नपुर्याउनको लागि पहिला म भारतलाई सचेत गर्न चाहन्छु। र दोस्रो म के भन्न चाहन्छु भने भारत हार्छ, यो मुद्दामा भारत हार्छ। भारत तिमी हार्ने खेल नगर। किन हार्छ भने भारतसँग अहिले भएको जमिन भने अङ्ग्रेज साम्राज्यवादले दिएको जमिन हो, त्यसबाट त्यसको विरासत हो, त्यसबाट प्राप्त भएको जमिन हो। र अङ्ग्रेज साम्राज्यवादको 200 वर्षसम्म भारतमा गुलाम भएर भारतीय जनता बसे। त्यो गुलामीबाट मुक्त गर्नको लागि नेपाली जनताले रगत दिएका छन् र त्यो रगत योगी नरहरिनाथले आफ्नो टिम लिएर गएर स्वतन्त्रता सङ्ग्रामको लागि त्यहाँ लड्नु भएको छ। हाम्रा बीपी कोइरालाले गएर त्यहाँ लड्नु भएको छ। त्यहाँ मनमोहन अधिकारीहरूले गएर लड्नु भएको छ र हाम्रो सहयोग बेगर भारत स्वतन्त्र हुन सक्दैन थियो। अहिले पनि नेपाली लाखौँ मान्छेहरू भारतीय सेनामा तैनात छन्। त्यो हाम्रो राष्ट्रियताको पक्षमा एक ढिक्का छ। त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय जनमत होस्, ऐतिहासिक तथ्य तथ्याङ्क रिपोर्ट होस् अथवा त्यहाँको जमिनमाथिको अधिकार प्राप्त गर्ने लाल पूर्जा होस्, मालपोत तिरेको रसिद होस् अथवा सिमाना होस्, सिमानाका नक्सा होस्, यो सबै नेपालको पक्षमा छ। र हामी निश्चित रूपमा अहिले तत्कालै आज नै भोलि नै अन्तर्राष्ट्रियकरणमा जाँदैनौँ। हामी पहिला भारतसँग संवाद गर्न चाहन्छौँ। भारतसँग पहिला उच्च स्तरीय कूटनैतिक वार्ताद्वारा हामी हल गर्न चाहन्छौँ। हाम्रो द्विपक्षीय यो मित्रतालाई अझ प्रगाढ बनाउन चाहन्छौँ, अझ सुन्दर बनाउन चाहन्छौँ। हामी जमिन मात्रै फिर्ता चाहँदैनौँ, जमिन फिर्ता त चाहन्छौँ, अतिक्रमण हामी सहन्न सहन्न, तर त्यो सँगसँगै प्राप्त जमिनको सुरक्षा गर्नको लागि नेपाल भारत सिमानालाई व्यवस्थित र नियमन गर्न चाहन्छौँ। नेपाल भारत सिमानालाई नियमन र व्यवस्थापन मात्रै होइन, यदि भारतले हाम्रा 13 जना किसानहरूलाई मारेको छ, हत्या गरेको छ सिमानामा, त्यो बर्दियामा हत्या गरेको छ, त्यो कञ्चनपुरमा हत्या गरेको छ, बारामा हत्या गरेको छ, त्यो दाङमा हत्या गरेको छ, त्यो विभिन्न ठाउँमा हत्या गरेको छ, उनीहरूको क्षतिपूर्ति पनि हामीले लिएर छोड्छौँ भारतसँग। त्यसकारण हामी यो सुलह सम्झौताको माध्यमबाट, शान्तिपूर्ण ढङ्गबाट, कूटनैतिक वार्ताद्वारा, उच्चस्तरीय वार्ताद्वारा यो काम हामी गर्न चाहन्छौँ। म वर्तमान सरकारका प्रधानमन्त्रीले अस्ति जुन भनाइ भन्नुभएको छ एकदमै महत्त्वपूर्ण छ, तर म फेरि पनि भन्न चाहन्छु, कीर्तिनिधि विष्टले पञ्चायतीकालको एकजना पञ्चले 17वटा नाकाबाट भारतीय फौज खेद्न सक्छन् भने हामी सिङ्गो देश एकगठ भएको बेला एउटा नाकाबाट भारतीय फौज खेद्न सकिँदैन। त्यसकारण भारतीय फौज हामी खेद्न सक्छौँ र त्यो पहल प्रधानमन्त्रीले गर्नुपर्छ, त्यो अभियानको अगुवाई प्रधानमन्त्रीले गर्नुपर्छ। अद्भुत राष्ट्रिय एकता प्राप्त भएको छ अहिलेको प्रधानमन्त्रीलाई र यो इतिहासले दिएको ठुलो अवसर हो, उहाँलाई मात्रै होइन, पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टीलाई दिएको अवसर हो, उहाँलाई मात्रै होइन, सिङ्गो नेपाली जनतालाई दिएको अवसर हो। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ र नेपाल चीन जसरी एउटा मैत्रीपूर्ण देशको रूपमा संसारमा प्रख्यात छ, भारत र नेपाल पनि एउटा मैत्रीपूर्ण देश र एउटाले अर्कोको अखण्डतामाथि दाबी नगरेको देश, र सुमधुर सम्बन्ध भएको देशको रूपमा हामी विकास गर्न चाहन्छौँ। यो खालको बुद्धि यदि चाहिँ तपाईँको श्याम शरण आउनुभएको हो भने फिरोस् भन्ने म चाहना राख्छु। तर उहाँले आएर जहिले पनि आफ्ना बुख्याचाहरू, जहिले पनि आफ्ना दलालहरू, जहिले पनि आफ्ना गुलामहरू, जहिले पनि आफ्ना जाने तपाईँको जाने मतियारहरूलाई उक्साउने र नेपाली जनतामा उठेको यो उभारलाई अहिले निस्तेज बनाउने एउटा प्रोग्राम सहित आउनुभएको छ भने नेपाली जनताले निश्चित रूपमा श्याम शरणलाई खेद्नेछन् र फेरि पनि नआउनको लागि उहाँलाई आह्वान गर्नेछन्। होइन, नेपाल भारत सम्बन्ध सुमधुर बनाऊ। उहाँले नेपाललाई बुझ्नुभएको छ। यदि चाहिने सद्भावको चिठी लिएर आउनुभएको हो भने तत्काल सैनिक हटाउने, नेपाल भारत सम्बन्ध सुधार गर्ने, 1816को सुगौली सन्धिले तैनाथ गरेका जङ्गले पिलरहरू खोज्ने र त्योदेखि बाहेकका अरू चाहिने अतिक्रमित सम्पूर्ण भूभाग चाहिने फिर्ता गर्ने र तराई क्षेत्रमा बाँध र ड्याम प्रणालीबाट हामीलाई जो दुःख दिएको छ त्यो दुःख नदिने प्रतिबद्धता सहित जानुभयो भने नेपाली जनताले सधैँ उहाँलाई सम्झनेछन्। यही कुरा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गाभेर जुन नक्सा तयार गर्यो त्यसमा नेपाली जनताको साराको विरोध छ र यो भूमि, नेपालको भूमि गाभेर नयाँ नक्सा ल्याएपछि अब यहाँ विवाद के आयो भन्दाखेरि भारतले पहिलेदेखि विवादित भनेर भनिसकेको ठाउँ आज उसले एक्लैले खायो भन्ने ढङ्गले प्रचार भएको छ। वास्तवमा त्यो नेपालकै भूमि हो, भारतले विवाद गरेको हो, नेपालले स्वीकार गर्न नहुने हो। योभन्दा अघिल्ला सरकारहरू जो जो जसले जसले सरकारमा गएका नेपालका सरकारहरूले नेपालको भूमिलाई भारतले दाबी गरेपछि विवादित भनेर जुन भन्यो त्यो नै गलत हो। नेपालको भूमि हाम्रो हो, के को विवादित भनेर प्रश्न उठाउनु पर्ने थियो र हाम्रो भूमि नछुनु भन्नुपर्ने थियो। र साथसाथै नेपालको भूमि सुरक्षाको निम्ति नेपाली सेना र सशस्त्र प्रहरी बललाई समयमै राख्नुपर्ने हो र जति राख्नुपर्ने हो त्यो सरकारहरूले राखेन, राख्नै चाहेन। यसमा सरकारमा बस्ने सबै पार्टीहरू दोषी हुन्। त्यसकारण हामीले यो नेपालको अब लिम्पियाधुरा नै महाकाली नदीको मुहान हो र त्यहाँसम्म हाम्रो भूमि हो। अहिले भारतीय सेना कालापानी लिपुलेक हुँदै अब टिङ्कर भन्ज्याङसम्म हतियार लिएर गस्ती गरेको भनेर आयो। नेपालको भूमिमा हतियार लिएर भारतीय प्रहरी गस्ती गरेपछि, भारतीय सेना गस्ती गरेपछि नेपालले के हेरेर बस्यो, सरकार के हेरेर बस्यो? त्यसकारण सरकारमा जाने पार्टीहरू बोल्छ सार्वजनिक रूपमा हाम्रो भूमि एक इन्च मिच्न दिँदैनौँ, तर थरथर कामेको हामी देख्छौँ। यदि नेपालको भूमि मिचेको सरकारलाई त्यस्तो लाग्छ भने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ, होइन भने भन्नुपर्छ नेपालको भूमि हामीले सुरक्षा गर्न सकेनौँ भनेर राजीनामा दिएर आउनुपर्छ। त्यसकारण त्यस्तो सरकार चाहिँ सरले अब चुप लाएर बसेर एक इन्च भूमि मिच्न दिन्न भनेर जनतालाई ठिक्क गरेर कारवाही केही गर्न नसक्ने सरकारको रूपमा रहेर ठिक हुन्न। अब हामीले सरकारलाई सुझाव दिएको तीन चारवटा काम गर्नुपर्छ। नेपालको भूमि मिचेपछि 35 दिनभित्र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनुपर्छ। 36औँ दिनमा गएपछि अन्तर्राष्ट्रिय अदालतले के भन्छ, 35 दिनभित्र उजुरी दिनुपर्ने, ढिलो किन आएको, जे जे बेला जुन जुन मन लाग्यो त्यति बेला आएर हुन्छ भनेर प्रश्न उठाउनेछ। दोस्रो, सरकारले भारतको राजदूतलाई बोलाएर नेपालको भूमि समेत गाभेर नक्सा किन बनाएको, ल स्पष्टीकरण देऊ भनेर लिखित रूपमा लिनुपर्छ।
यदि स्पष्टीकरण चित्त बुझेन भने भारतको राजदूतलाई फिर्ता पठाउनुपर्छ। नेपालको भूमि खानेलाई नेपालको भूमिमा राख्न मिल्छ? त्यो त मिल्दैन नि। तेस्रो, विभिन्न देशमा भएका नेपालका राजदूतहरूलाई ती देशको सरकारलाई भन्न लगाउनुपर्छ कि नेपालको भूमि भारतले मिच्यो, तपाईँहरूले सहयोग गर्नु पर्यो, बोलिदिनु पर्यो, मिच्नुहुन्न भनेर बोलिदिनु पर्यो भनेर भन्नुपर्छ। चौथो कुरा, नेपालका विद्यार्थीहरू र युवाहरू अध्ययनका लागि र रोजगारका लागि विभिन्न देशमा पठाइएका छन्, गएका होइनन्, यिनीहरू पठाइएका हुन्, सरकार आफैले पठाइएका हुन्। ती अध्ययन गरेका विद्यार्थी र रोजगारमा गएका नेपालीहरूलाई ती देशको भारतीय दूतावासमा विरोध पत्र दिन लगाउने, नेपालको भूमि किन मिचेको भारतले भनेर। यो काम चाहिँ सरकारमा बसेका पार्टी र सरकारले गर्नुपर्छ देशको सार्वभौमिकता र स्वाधीनताको निम्ति भनेर हामीले उठाएका छौँ। अब सबभन्दा यो महत्त्वपूर्ण कुरा एउटा, 1950मा भारतले नेपाललाई चीनको डर देखाएको रहेछ। त्यसबेला मातृका प्रसाद कोइरालालाई भारतको प्रधानमन्त्री नेहरूले चीनको डर छ, अब उत्तरी सेनामा सुरक्षा दिनुपर्छ भनेपछि के गर्ने त भनेर भन्दा भारतको सेना हुन्छ, उत्तरी नाकामा सेना राख्नुपर्छ भनेर 1950मा 18वटा चेकपोस्ट भारतको सेना राखेको रहेछ नेपालको उत्तरी सीमामा। नेपाली जनताको विरोध भएपछि 1969मा भारतीय सेना फिर्ता भयो, तर कालापानीको सेना यथावत रहेछ। कालापानीमा भारतीय सेना यथावत रहे र 2048 सालमा टनकपुरको कुरा उठ्यो, 2053 सालमा महाकालीको कुरा उठ्यो। यहाँ एउटा गम्भीर विषय, टनकपुरको समझदारी र सन्धि हुँदा गिरिजाको विरुद्ध एमाले नारा लगाएको थियो, राष्ट्रघाती गिरिजा हैजाले लैजा भनेर। पछि 2053 सालमा एमाले समेत मिलेर महाकाली चाहिँ भारतलाई दियो। त्यसकारण सरकारमा बसेका पार्टीहरूमा देशभक्तिको भावना छैन भन्ने कुरा यसले पनि देखाउँछ। र 53 सालमा सारा जनताको विरोध भएपछि एमालेका युवा विद्यार्थीहरू खुख्री लिएर कालापानीमा भारतीय सेना धपाउने भनेर गएको रहेछ। भारतीय सेनाले एमालेका अनेरा सोभिका विद्यार्थीहरू आएको देखेपछि भारतीय सेनामा गोर्खा भर्ती केन्द्रमा भर्ना, भारतीय गोर्खा भर्ती केन्द्र मार्फत भारतीय सेनामा भर्ती भएका नेपाली पनि रहेछ त्यहाँ। त्यही नेपाली गोर्खा भर्तीका सेनालाई लगाएर अनेरा सोभिका विद्यार्थीलाई लखेट्न पठायो। अनि अनेरा सोभिका विद्यार्थीहरूले कालापानी पश्चिममा छ, 7 किलोमिटर वर नेपालभित्रै झन्डा गाडेर यिनीहरू काठमाडौँ आएछन्। अनि काठमाडौँमा हामीले कालापानीमा झन्डा गाडेर आयो भनेर पत्रकार सम्मेलन गरेछ। पछि भारतीय सेनाले झन्डा गाडेकै ठाउँमा वर आएर फेरि चौकी बनायो। त्यसकारण एमालेकै कारणले यो पछिल्ला दिनहरूमा भारतको अतिक्रमण बढेको हो। यो विषय चाहिँ हामीले जनतालाई स्पष्टसँग भन्नुपर्छ र सम्झाउनु पर्ने हुन्छ। र अब यो भारतको जुन वक्तव्य आयो नेपालको भूमि मिचेको छैन भनेर, यो एकदमै असत्य हो। त्यो वक्तव्यको सरकारले खण्डन गर्नुपर्ने हो, खण्डन गरेन। बरु चीनले चाहिँ विवाद वार्ताबाट समाधान गर भन्नाले त्यो भूमि नेपालको हो भन्ने सङ्केत गर्यो नि। अब भारतले त सिधै मिचेकै छैन भनिदियो, चीनले नेपालको पक्षमा मिलाएर बोलिदिएको हो। अब सिधै त बोल्न मिलेन, तर विवाद चाहिँ वार्ताबाट समाधान गर भनेपछि नेपालको त्यहाँ दावा गर भने हो नि, अब दावै गर्दैन सरकार, त्यसकारण यहाँ गलत छ। भारतको अब यो नयाँ नक्सा र भारतको वक्तव्य सरकारले पुरै खण्डन गर्नुपर्छ र नेपाली जनताको आन्दोलनले सरकार चुप लाग्यो भने नेपाली जनताको आन्दोलनले भारतको नयाँ नक्सा र भारतको वक्तव्यलाई फालिदिनुपर्छ। र अब परराष्ट्र मन्त्रालयको वक्तव्य न कालापानी मात्र दाबी गर्यो, लिम्पियाधुरा हो, अझ पश्चिम महाकाली नदीको स्रोत लिम्पियाधुरासम्म दाबी गर्नुपर्नेमा परराष्ट्र मन्त्रालयले कालापानी नेपालको हो भनेर दाबी गर्यो, भनेपछि लिम्पियाधुरा दाबी गरेन। अब भारतले कालापानीमा, भारतको सेनाले कालापानीमा एउटा सानो पोखरी बनाएर त्यसपछि त्यो पोखरीको पानी जम्मा भएको तुरतुरे धारो बनाएर त्यो धारोबाट निस्केको पानीलाई काला पानी भनेर देखायो। 2053-54 सालमा सरकारमा बसेका र प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस र एमाले दुवैले त्यही तुरतुरे धाराबाट निस्केको पानीलाई महाकाली नदीको मुहान भनेर पत्यायो। त्यहीँदेखि भारत अझ अगाडि बढेको। आफ्नो 2053 साल साउन 14 गते भारतसँगको महाकाली सन्धि नेपालले अनुमोदन गरेको थियो संसदबाट, दुई तिहाई बहुमतबाट। त्यसमा हाम्रो पार्टीको तर्फबाट विरोध भयो। त्यस बेला महाकाली नदीको मुहान कुन हो भन्ने कुरा निर्कलै नगरिकन महाकाली सन्धि गर्यो। अहिले यो विवाद भयो। त्यति बेलै भन्नुपर्ने नि, महाकाली सन्धि त गर्ने, त्यत्रो ठुलो खोला छ, त्यो खोलाको पानीको बारे सन्धि गर्दा त्यो मुहान कहाँ छ, त्यो कसकोमा पर्छ भनेर सरकारमा बस्ने र प्रमुख प्रतिपक्षले सोच्नु पर्दैन। त्यसकारण सरकारमा पालै पालो जानको निम्ति सत्तापक्ष र प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस र एमाले 2046 सालपछि पञ्चायतले जस्तै देश विरोधी र जनता विरोधी काम गर्दै आएको छ र यो देश विरोधी र जनविरोधी पार्टीहरूलाई जनताले ठेगाना नलागेसम्म देश अगाडि बढ्ने स्थिति छैन। एकजना पूर्व मन्त्रीले बोलेको छ, जेलमा बसेका यी नेताहरू जेलबाट एसएलसी आइए बीए पास गर्छन्, अब पढे लेखेको राम्रो छैन, नेतृत्वमा छ, अब यस्ता नेताहरूबाट देश विकास हुँदैन भनेर एउटा शिक्षा मन्त्री पहिलेकाले बोलेको छ। मैले नै क्वेसन र कापी पठाएको, यिनीहरू पास भयो, अहिले मन्त्री प्रधानमन्त्री छ, जेलमा बसेर पास गर्नेहरू। यो लट चाहिँ समाप्त नभएसम्म देश राम्रोसँग अगाडि बढ्दैन भनेर पनि भन्ने आँट गर्यो नि। त्यसकारण सरकारमा गएका पार्टी र नेताहरूले इमान्दारीपूर्वक काम नगरेपछि कति दुःख हुन्छ जनता र देशलाई। अब प्रधानमन्त्री ओलीले 2075 साल एक वर्ष अगाडि पुस 23 गते अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी दिवस अख्तियारले आयोजना गरेकोमा बोल्दै त्यहाँ मन्त्री, सचिव, सहसचिवहरू, संवैधानिक अङ्गका प्रमुखहरू सबै सहभागी थिए। यहाँ भएकाहरूले भ्रष्टाचार नगरे आधा भ्रष्टाचार अन्त्य हुन्छ भनेपछि त आधा भ्रष्टाचार त त्यही सहभागीहरू भयो। भनेपछि भ्रष्टाचार त माथिबाटै भइरहेको स्पष्ट छ, थुन्नुपर्नेहरू सबै पदमा रहेछ प्रधानमन्त्रीकै भनाइअनुसार। आज वर्षमान पुनजीले भन्नुभयो, जलस्रोत मन्त्रीले भ्रष्टाचार नगरे आधा भ्रष्टाचार अन्त्य हुन्छ अरे। अनि सचिव र महानिर्देशकहरूले भ्रष्टाचार नगरेपछि सोही अनुसार भ्रष्टाचार अन्त्य हुन्छ अरे। भनेपछि त मन्त्री, प्रधानमन्त्री, सचिव र महानिर्देशकहरूले नै भ्रष्टाचार गरेको भइरहेछ नि भ्रष्टाचार। वाइट बडीको आएको छ, 4G सेवाको आएको छ 12 अर्ब रुपियाँ, अब एनसेलको आएको छ अरबौँ रुपियाँको भ्रष्टाचार। त्यसकारण चुनावमा पैसा खर्च गर्ने, भोज खुवाउने, सामान बाँड्ने, युवाहरूलाई जाँच रक्सी खुवाएर चुनाव प्रचारमा पठाउने यस्ता पार्टीहरूलाई जनताले नङ्ग्याउन नसकेसम्म देशको भविष्य उज्यालो हुने स्थिति छैन। यस्ता पार्टीहरूलाई जनताले मतदानबाटै फाल्न सके मात्रै।